यहाँ सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। सदाको जस्तै आज पनि एउटा फरक दृश्यसहितको भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षासहित आजको भिडियो विशेष यो असारको महिना कृषि सम्बन्धी छ। त्यसैले मैले आज यो हाम्रो बारीमा यो असारको समयमा भएका विभिन्न बालीहरू देखाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला अब यो किवी फलेर हिउँदमा यसको चाहिँ खानको लागि तयार हुन्छ। हाम्रो बारीमा पनि यो किवी छ घरमा खानलाई। यहाँ मैले देखाइरहेको छु विभिन्न फुलका जातिहरू, खुर्सानीहरू पनि छन् यहाँ। यो आरु, यो हाम्रो बारीमा फलेको आरु हो। यो एकदमै खाने आजकल खाने सिजन चलिरहेको छ। केटाकेटीहरूले एकदमै खान्छन् यहाँ, धेरै फलेको छ। यसरी धेरै अहिले आरुको सिजन छ, आरु एकदमै फलिरहेको छ यति बेला। यो हाम्रो घरको छेउमा यसरी आरु पनि छ। यसरी आरु मैले देखाइरहेको छु। यो टमाटर हो, रुख टमाटर भन्छन् यसलाई। अब यसको नाम विभिन्न क्षेत्रअनुसार फरक फरक छ। अत्यन्तै यो टमाटरको काम गर्छ यसले एकदमै चटनी खान यिनीको लागि। यसरी यो सानो करेला, यो खुर्पे करेला पनि भन्छन् यसलाई। अब हाम्रो काँक्रा चाहिँ यो पालि अब यसरी यहाँ झालमा जाँदैछ बल्ल। अब यो चाहिँ पछि एकदम नगिन्ती फल्छ यहाँ यो काँक्रा। अहिले अलि ढिला लगाएको कारणले अहिले त्यसमा यसरी चाहिँ बारीमा विभिन्न तरकारीहरू देख्न सकिन्छ। यसरी यो काँक्रा यता छ, उता चाहिँ विभिन्न चाहिँ थरीका चाहिँ तरकारीहरू। यो काँक्रा झालमा जाँदैछ बल्ल। अब यो टमाटर यो अर्को ठाउँको बारी हो, अलिक परको, यो हाम्रो भैँसी गोठनिरको यसरी अदुवाहरू छन् यहाँ। विशेष गरी यहाँ चाहिँ यो ठुलो करेला इस्कुस छ एकदम धेरै। यसरी यहाँ चाहिँ यो सुन्तलाको बिरुवाहरू पनि लगाइएको छ यहाँ। यसरी हाम्रो केरा अत्यन्तै यो लोकल जाति, एकदमै राम्रो जाति हो यो खानालाई, एकदमै एकदमै मिठो खालको जाति हो। यसरी इस्कुस हाम्रो एकदम धेरै इस्कुस ठुलो करेला फल्छ यहाँ। र यो माथि चाहिँ खुर्सानी बारी हो यो। यसरी खुर्सानी यो तरकारीहरू चाहिँ यसरी उम्रिरहेको छ। यो खुर्सानी बारी चाहिँ यो खुर्सानी अब फल्ने तयारीमा छ अलि। यो चाहिँ पानी बढी परिरहेछ, त्यसैले पनि एकदमै गाह्रो मानिरहेछ, तर राम्रै छ। यसरी इस्कुसहरू एकदमै छ। र यो खुर्सानी फल्नलाई सुरु गरिसकेको छ। यो अब अहिलेकै नयाँ बिरुवा हो यिनीहरू। यी भैँसी हाम्रो चाहिँ यो मुर्रा जातिको भैँसी हो, एकछिन चराएको यो लैनी भैँसी हो। यसरी केरा, हाम्रो केरा यहाँ प्रशस्त चाहिँ ठुला दुई घर छ एकदम भयङ्कर।